मलाई खोज्दै खोज्दै आएको हो। आमा, कति कुरा आएको, आमा।
उहाँ चाहिँ कुन मन्त्री भइदिए हुन्थ्यो जस्तो लाग्छ?
ठुलै मन्त्री भइदियो जस्तो लाग्छ, कस्तो भनौँ, प्रधानमन्त्री के भन्ने अरू नै।
ठुलै मन्त्री कुन? प्रधानमन्त्री? ए हो, भनेको तपाईँलाई चाहिँ सोबिता गौतम प्रधानमन्त्री भएको हेर्ने रहर छ हो?
हजुर। यसपालिको कमेडी च्याम्पियनमा मैले पनि भाग लिन्छु है भनेको बा भन्छन्, ए त्यसो भए त चिन्तै नमान्न, केटाहरू लगाएर बुथ क्याप्चर गरिदिन्छु। Thank you.
कहिलेकाहीँ उहाँकै भोइसमा कमेडी गर्न मन लागेको छ कि छैन?
मन त लाग्छ तर त्यो कमेडी नै हुँदैन फेरि। म कमेडी च्याम्पियनको विनर भयो भने फेरि सानोले विनर बन्यो भने इतिहास बन्छ, उहाँ पनि प्रधानमन्त्री हुनुभयो भने त्यस्तै इतिहास।
अर्को इतिहास बन्छ होइन?
नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन। कुर्सीमा बसेको दिनदेखि बुढाले नाक काटिसके।
कमेडी च्याम्पियनको विजेता पनि हुनु, यस पछाडि पनि अझै धेरै जिन्दगीहरू छन्, त्यसमा पनि सफल हुनु मेरो त एकदम best wishes.
Thank you.
तपाईँलाई चाहिँ उहाँको के मनपर्छ?
उहाँको बोली मनपर्छ, एकदम राम्रो लाग्छ मलाई, एकदम मनपर्छ, कस्तो राम्रोसँग बोल्नुहुन्छ उहाँले, ठ्याक्क क्लियर गरेर।
ए जस्तो तपाईँले उहाँको स्पिचहरू संसदमा पनि सुन्नुहुन्छ
हजुर, तर त्यसमध्ये उहाँको भोइस कस्तो स्विट लाग्छ मलाई।
हो?
उहाँले चाहिँ नराम्रो नेताहरूले नराम्रो काम गर्नुहुन्न भनेर लागि पर्नुहुन्छ, सबै नेताहरू यस्तै हुनपर्छ, एकदम राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ। आज त्यही भएर संसद भवनमै
हिजो फेरि अचम्मै भयो, मेरो पार्लरमा केपी बा, देउबा र नानीका बा आउनुभयो।
कहिलेकाहीँ उहाँकै भोइसमा कमेडी गर्न मन लागेको छ कि छैन?
मन त लाग्छ तर त्यो कमेडी नै हुँदैन फेरि।
भोइसै त्यस्तो स्विट छ कि कमेडी गर्नै मिलेन होइन?
हजुर हजुर
कोहीको त कमेडी गर्न मिल्ने स्वर हुन्छ, भोइस हुन्छ, त्यो छैन होइन?
हजुर,
जस्तो तपाईँलाई उहाँ यो देशको सांसद बन्दै गर्दा उहाँ चाहिँ कुन मन्त्री भइदिए हुन्थ्यो जस्तो लाग्छ?
ठुलै मन्त्री भइदियो जस्तो लाग्छ, कस्तो भनौँ, प्रधानमन्त्री के भन्ने अरू नै।
ठुलै मन्त्री कुन? प्रधानमन्त्री? ए हो, भनेको तपाईँलाई चाहिँ सोबिता गौतम प्रधानमन्त्री भएको हेर्ने रहर छ हो?
हजुर
हेर्नुहोस् त, अब देशको कान्छी सांसद प्रधानमन्त्री भएको हेर्ने रहर पनि रहेछ होइन?
हजुर, अब मेरो कुरा छोडिदिनु, यहाँ बुवा आउनु भएको छ। अब बुवा एकदम भाग्यमानी बुवा हुनुहुँदो रहेछ।
हो एकदम।
यति सानै उमेरमा छोरीले कमेडी विधामा त्यति धेरै अगाडि आउनको लागि सजिलो छैन क्या, जो कसैलाई पनि।
अझ 4 वर्षको उमेरदेखि कमेडी गर्छन् नानी त।
अनि 4 वर्षको उमेरदेखि, ओहो, अहिले कति वर्ष हुनुभयो?
हजुर, अहिले 12।
12। ओहो, धेरै वर्ष भइसक्यो। अनि जसरी तपाईँले वातावरण सिर्जना गर्नुभएको छ र बुवाले सँगसँगै यसरी लिएर हिँड्नु भएको छ, मलाई मेरै बुवाको याद आयो। चुनावमा मेरो बुवाले यसै गरी मलाई, म जहाँ जान्छु जसरी जान्छु मेरो चाहिँ ब्याक सपोर्ट भएर गर्नुभएको थियो नि त। त्यो भएर एकदम लक्की छोरी, लक्की बुवा
एकदम।
Thank you.
सबैजना।
हजुरको बुवा नि लक्की, अब चाहिँ उसको बुवा नि लक्की अरे त्यही त।
हजुर हजुर,
यस्तो अब दुईजना नै, जस्तै म कमेडी च्याम्पियनको विनर भयो भने फेरि सानोले विनर बन्यो भने इतिहास बन्छ, उहाँ पनि प्रधानमन्त्री हुनुभयो भने त्यस्तै इतिहास।
अर्को इतिहास बन्छ होइन? ओके, त्यही आशा गरौँ।
कुरा पनि जानेको रहेछ। त्यही त, अझै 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 धेरै राम्रो गर्नु है त।
हस्, thank you.
ओके, अब दिदीलाई आज कमेडी गरेर सुन्नु के भन्नुहुन्छ?
ओके, पर्सनली तपाईँलाई कमेडी कस्तो लाग्छ? कमेडी गर्नेहरू, कमेडियनहरू,
मलाई मनपर्छ, मलाई मनपर्छ। कमेडी भएन भने समाजको एउटा के भने अब जुन मान्छेलाई अब हामी धेरैवटा मुडहरूमा पुग्छौँ नि हामी होइन, सधैँभरि एक नासे हुँदैन। कोही कोही बेला एकदम हाँसिरहेको पनि हुन सक्छौँ, कोही कोही बेला एकदम दुःखी पनि हुन सक्छौँ। तर हाँस्ने समय चाहिँ मान्छेको जिन्दगीमा अलिक कम्ती हुन्छ क्या। अनि हाँस्ने चिजहरू चाहिँ बढी भइदियो भनेदेखि हाम्रो जिन्दगी पनि स्वस्थ हुने। त्यो भएको कारणले गर्दाखेरि यो जति पनि हाँस्ने कुराहरू आउँछन् त्यो हाम्रो स्वास्थ्यको लागि, समाजको लागि फाइदा हो, समाजलाई जोड्ने चिज हो। त्यही भएर मलाई असाध्यै मनपर्छ।
नेतृत्वमा बसेकाहरू अथवा नेताहरूलाई चाहिँ कमेडियनहरू त्यति मन पर्दैन, किनभने अलिक बढी व्यङ्ग्य गर्छ भन्छन् कि। तपाईँले पर्सनली त्यो कमेडी चाहिँ कति पचाउनुहुन्छ आफ्नोमा बनेका कमेडीहरू चाहिँ?
होइन, अब जो चर्चामा हुनुहुन्छ, जो चाहिँ बढी भनौँ न देखिने पर्दामा हुनुहुन्छ, उहाँहरूकै कमेडी गर्ने हो होइन। किनभने कमेडी गर्दा नि विषयवस्तु भनेको सबैले जान्ने विषयवस्तु हुनु पऱ्यो नि त। थाहा नपाएको विषयवस्तुमा कमेडी गरेर कहाँ कमेडी हुन्छ त होइन। त्यो भएको कारणले गर्दाखेरि हो, त्यति हो। कमेडी गर्दै गर्दाखेरि मान्छेका व्यक्तिगत कुराहरू भन्दा अब उहाँहरूका काम कुराहरूलाई लिएर गर्दाखेरि जाति हुन्छ। किनभने पछिल्लो समयमा कमेडीमा पनि कतिपय मान्छेको व्यक्तिगत कुराहरूमा टिका टिप्पणी गरेको कारणले केही अब कलाकार लगायत केही व्यक्तिहरूले चाहिँ नि त्यो बारेमा आपत्ति पनि जनाउनु भएको थियो। अनि जो कसैलाई पनि व्यक्तिको आफ्नो पर्सनल लाइफमा भन्दा प्रोफेसनल लाइफमा कमेडी गर्दाखेरि ठिकै छ नि होइन, त्यसलाई अब पचाउनु पर्छ जस्तो लाग्छ मलाई।
अब जाँदा जाँदै एउटा कमेडी त उहाँको लागि पनि दिनै पर्यो होइन, सुनाउनै पर्यो, के भन्ने त अब?
सुन्नु पर्ला होइन?
अब फेरि नेताहरूकै बारेमा भन्छु, एउटा गरेको थिएँ नेताको छोरीवाला, त्यसमा चाहिँ सानो बिचबाट भन्छ है।
ओके।
यसपालिको कमेडी च्याम्पियनमा मैले पनि भाग लिन्छु है भनेको बा भन्छन्, ए त्यसो भए त चिन्तै नमान्न, केटाहरू लगाएर बुथ क्याप्चर गरिदिन्छु। Thank you, यति थियो।
त्यो देश त्यस्तै छ भन्ने कुरा आयो।
देश त्यस्तै छ, देश त्यस्तै छ। ठिक छ, कमेडीको माध्यमबाट देश परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने आकाङ्क्षा पुरा होस्, मेरो एकदम भरपुर शुभकामना छ।
हाम्रो एकदमै राम्रो नेता आइपुग्नु भयो।
हाम्रो सुयशा खनाल बहिनीलाई सबले भोट हाल्ने है।
ल ल हो, ल
भोट माग न, भोट माग न,
भोट माग्नु पर्यो।
Thank भोट त
भोट माग।
अब यसरी पहिला भोट मागेर तपाईँले गर्दा, तपाईँले भोट मागिदिँदा
कतिचोटि माग्छ।
भरत मणिलाई मैले भोट माग्दै हो।
होइन भरतमणिले जित्नुभयो, आज नानीलाई तपाईँले फेरि भोट माग्दा जित्ने हो कि के हो?
आएँ आएँ
कन्फर्म तिमीले जित्छौ, राम्रो भोट
कन्फर्म हो?
हस्, thank you.
माग, हामी पनि भोट हालिदिन्छौँ।
ल
कहिलेसम्म छ?
असार 15 गतेसम्म छ।
असार 15 दही चुरा खान दिन्छ भने होइन? ल एकदम
तपाईँलाई कतिको मन परेको छ नानीको कमेडी?
तपाईँ चाहिँ लकी लाग्नुहुन्छ क्या हो दाइ है?
भरत मणि पौडेललाई हामीले जिताएको।
त्यही भने ल नानीले पनि जित्नुहोस्, शुभकामना छ
कति हेर्नु भएको छ भन्नु न।
Thank you.
आफ्नो क्षमताको आधारमा है त।
Okay, vote माग्नुहोस् त आज यहीँबाट।
नमस्कार, म सुयशा खनाल, अहिले चाहिँ कमेडी च्याम्पियनकी कान्छी कन्टेस्टेन्ट र अहिले म फाइनलमा पुगिसकेको छु। अब मलाई जिताउन, विजय बनाउन चाहिँ हजुरहरूले मलाई खल्ती एप भन्ने एउटा एप हुन्छ, त्यो डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ।
इतिहास रच्नुहोस् भन्नु पर्यो नि होइन?
ओके,
मलाई भोट गर्नुभयो भने सायद म इतिहासमै नाम आउँछ होला, कान्छीले जितेको भनेर।
ल
त्यति भन्न चाहन्छु।
हस् हस्, अल the बेस्ट। दिदीलाई पनि धन्यवाद।
ल बेस्ट विसेस है त। ल।
तर मैले उहाँहरूलाई एउटा चिज भनेर फर्काइदिएँ, ए बाहरू, यो अनुहार बनाउने ठाउँ हो, दिमाग होइन। Thank you.
दाइसँग भोट माग्न आउनु भएको हो?
हजुर, उहाँको
म चाहिँ भोट दिन्छु है, म भोट दिन्छु र सबै समर्थकलाई चाहिँ भोट दिनु होला भनेर अनुरोध गर्छु। र एउटा क्रिएसन भर्खरको जुन कलाकारिता, यति सानो बहिनी कति वर्षको हुनुभयो हजुर?
म 12 वर्ष।
12 वर्षको बहिनी। सम्भवतः उहाँ तपाईँको कमेडी हेर्दाखेरि तपाईँ 7-8 वर्ष 8-9 वर्षको हुनुहुन्थ्यो हो? त्यो कति 2-3 वर्ष अगाडिको एउटा कमेडी आएको थियो।
हो, टिभीमा।
कमेडी मैले फर्स्टमा चाहिँ 4 वर्ष हुँदादेखि गरेको।
ओ my, 4 वर्ष हुँदाखेरि नै कमेडी गरेको है। कसले तपाईँले आफै बनाउने हो कि त्यो ड्याडीले लेखिदिने हो?
उहाँको चाहिँ नसामै रहेछ।
त्यो हामी दुइटैले मिलेर बनाउँछौँ।
ड्याडी र हजुर मिलेर।
हजुर,
ल शुभकामना।
उहाँको बाबा चाहिँ पुरानो कमेडियन पनि हो र सम्भवतः नेपालमा एकदम पुरानो कमेडियन, टेलिभिजनको कार्यक्रम चलाउने पनि अहिलेसम्म हेर्ने हो भने उहाँको बाबा पर्नुहुन्छ जस्तो लाग्छ।
ए ए
त्यसरी सुरुवात गर्नुभयो र अहिले पनि उहाँको एउटा योगदान भनौँ न कलाकारितामा राम्रो देखियो। जस्तो भविष्य चाहिँ कस्तो देख्नु भएको छ यो उमेरमै यसरी कमेडियनमा लाग्दै गर्दा?
होइन, उज्जवल भविष्य छ। पछि ब्याक नहट्नु होइन, दुःख हुन्छ, सङ्घर्ष हुन्छ, कहिले सफलता मिल्छ, कहिले असफलता मिल्छ, कहिले तपाईँको बाटो हिँडेपछि त ठेस त लाग्छ नि त होइन। हरेक समस्या आउँदाखेरि पनि आफ्नो तपाईँ यही कमेडी गर्नलाई नै जन्मेको हो भने यसैमा लाग्ने हो है।
हस् हस्।
शुभकामना छ। हस्।
अब भोटिङको लागि जस्तो तपाईँका जुम्लाका जनताहरूलाई मात्र होइन, अब सिङ्गो नेपालीलाई पनि साथ माग्नु पर्यो भने के गर्नुहुन्छ?
म सुयशा खनाल बहिनीलाई कमेडी सिजन 3 को कति छ हाम्रो नम्बर?
कन्टेस्ट नम्बर 330।
330 कन्टेस्ट नम्बर छ। अब त्यसमा चाहिँ भोटिङ गरिदिनु होला। म आफै पनि गर्नेछु, किनभने यति सानो नानीले एउटा म केही गर्छु भनेर जुन हिम्मत र आँट गरेकी छन्, यो हामी सबैको प्रेरणाको स्रोत हो। र उहाँलाई शुभकामना छ।
ओके, एउटा कमेडी त दाइको अगाडि गर्नै पर्यो, दाइलाई पनि रमाइलो त गराउनु पर्यो नि आज होइन? तपाईँ कमेडियन पनि हो, दाइलाई कुन कमेडी सुनाउनु होला?
नेताको बारेमा थियो, कुन थियो अघि नैको भनौँ र अर्को
अर्को नयाँ जाउँ न। नेताहरूलाई, अब नेताहरूलाई बढी टार्गेट गरेर पेल्ने त है ज्ञानेन्द्र शाही नै हो, प्रधानमन्त्रीलाई नै छोड्नु न उहाँले होइन, यो देशका सबै नेतालाई पेल्न सक्ने एउटा मात्रै नेता अहिले ज्ञानेन्द्र शाही हुनुहुन्छ। अब ज्ञानेन्द्र शाहीलाई पनि पेल्ने कुनै कमेडी तपाईँसँग छ भने दिनु।
मैले ब्युटी पार्लरमा चाहिँ एउटा गरेको थिएँ, त्यो चाहिँ सबै नेतालाई हुन्छ भनेर
हस्, हो।
ओके
याद छ कि नै थाहा छैन, त्यो पनि भन्छ है।
ओके,
ब्युटी पार्लरको क्यारेक्टर थियो त्यसमा चाहिँ। हिजो फेरि अचम्मै भयो, मेरो पार्लरमा केपी बा, देउबा र नानीका बा आउनुभयो, तर मैले उहाँहरूलाई एउटा चिज भनेर फर्काइदिएँ, ए बाहरू, यो अनुहार बनाउने ठाउँ हो, दिमाग होइन। Thank you.
यहाँ चाहिँ फेरि दिमाग बनाउने ठाउँमा आउनु भएको छ तपाईँ फेरि।
हजुर हजुर, हस्, thank you.
हस्, धन्यवाद, शुभकामना है त। हस्।
सानी नानी सबभन्दा कान्छी कमेडी च्याम्पियनको यो सिजनमा प्रतिस्पर्धा, त्यो पनि लगभग लगभग यो जितको मुखमा पुगिरहनु भएको र तपाईँलाई भेट्न आउनुभयो संसदमै, तपाईँले हेर्नु भएको थियो नि कमेडी च्याम्पियन?
मलाई असाध्यै खुसी लागेको छ र सबभन्दा पहिले त सुयशालाई शुभकामना दिन चाहन्छु। यो खुल्लातर्फको यो कमेडी च्याम्पियनसिपमा चाहिँ नि त्यो आफूभन्दा ठुलाहरूलाई सबैलाई चाहिँ प्रतिस्पर्धीहरूलाई उछिन्दै जुन फाइनल तहसम्म चाहिँ नि पुग्न सफल हुनुभएको छ, म पूर्ण विजयको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
अब तपाईँले चिन्नु भएको थियो नि उहाँलाई?
हजुर,
चिन्नु भएको थियो। उहाँको चाहिँ यसो कमेडी गर्नु भएको छैन उहाँलाई यसो घोचेर?
बाँकी छ होइन।
त्यो टप 10मा चाहिँ नेताको छोरी भन्ने गरेको थिएँ, त्यहाँ चाहिँ सबै नेतालाई व्यङ्ग्य गरेको थिएँ।
ए हो, उहाँलाई त गर्नुभएको थिएन खास, त्यही भएर नेताहरूलाई भेट्न आउनुभयो हो।
सबैले। हजुर हजुर,
कस्तो लाग्छ राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँलाई?
एकदम भेटेर एकदम खुसी लाग्यो, राम्रो लाग्छ एकदम।
राम्रो लाग्छ? के अब के कुरा थाहा छ तपाईँलाई उहाँको राम्रो भन्ने याद भएको के?
त्यो त धेरै राम्रो कुरा हो कि एउटा भन्नै सकिन्न।
ए धेरै कामहरू जस्तो युवा पिँढीहरूमा पनि अब अध्यक्षज्यूले त्यो देखिरहनु भएको छ, धेरै प्रतिस्पर्धाहरू हुन्छ। कमेडी भन्ने बित्तिकै नेतालाई घोज्ने कि देशका परिस्थितिहरूलाई घोज्ने नै हो र त्यसलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्ने हो। र कतिपय जस्तो यो उमेरका व्यक्तिहरू यसरी प्रतिस्पर्धामा आउने र आफ्नो प्रस्तुतिहरू दिँदै गर्दाखेरि कलात्मक रूपमा पनि युवाहरूको वृद्धि भएको हो।
अनि यो चाहिँ खुसीको कुरा हो। यो उमेर समूहका मानिस पनि कलाकारितामा विश्वास राखेर यसरी अगाडि आउनु सकारात्मक कुरा हो। र अहिले जुन सुयशाले नेताहरू प्रति जुन व्यङ्ग्य प्रहार गरेर आउनु भएको छ, म आफै चाहिँ राजनीतिको एउटा नेतृत्वमा रहेर पनि म आफै असन्तुष्ट मान्छे, नेताहरूको क्रियाकलापबाट असन्तुष्ट मान्छे हुँ, तपाईँहरू सबलाई थाहा छ। तर फेरि पनि हामीले एउटा कुरा चाहिँ बिर्सनु हुँदैन, हामी सबैको मूल भनेको चाहिँ राजनीति नै हो। राजनीति नसुध्रिएसम्म अरू क्षेत्रमा मात्रै आएको सुधारले हाम्रो सुधारले पूर्णता प्राप्त गर्न सक्दैन। त्यस कारणले हामीले चारैतर्फ नेता अथवा राजनीतिप्रति घृणा पैदा गर्ने मात्रै होइन, उनीहरूलाई राजनीतिलाई नेतालाई सुध्रिन दबाब सिर्जना गर्ने खालका क्रियाकलापहरू गर्नुपर्छ र त्यसको लागि म सुयशालाई पनि यही सुझाव दिन चाहन्छु र फेरि पनि मेरो धेरै धेरै शुभकामना छ है।
ओके, तपाईँको डायलग आज चाहिँ पूर्व उहाँ त पूर्व उप प्रधानमन्त्री पनि हो होइन, एउटा राम्रो नेता पनि हो, उहाँका लागि त्यो कुनै यसो अस्ति नेता बनेर गर्नुभएको, नेताको छोरी बनेर गर्नुभएको
त्यो
याद छ या कुनै एउटा जसो छुट्यो
कुनै
हुन्छ, अलिकति अगाडिको लाइन मात्रै याद छ।
हुने खालको? हस्,
नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन, कुर्सीमा बसेको दिनदेखि बुढाले नाक काटिसके। यति छ।
होइन यही छ नि चलन।
हस्, हस्, धेरै धेरै धन्यवाद।
हस्।
Thank you.